नमस्कार साथीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आज हिजोदेखिबाट यसरी गाडीहरू रोडमा चलिरहेको अवस्था हेर्नुहोला। मैले आज मेरो पनि अफिसमा कम्पनीमा छुट्टी भएको कारणले गर्दा हल्का बाहिरतिर आएर चाहिँ यहाँ रोडतिरको के छ कस्तो छ, मार्केटहरू दोकानहरू कसरी चलिरहेछ, के गरिरहेछ भन्ने जानकारीको लागि सानो भिडियो क्लिप अपडेट गर्दैछु हजुरहरूलाई। ल कस्तो लाग्छ हेर्नुहोला। आज धेरै धेरै खुलिसकेको अवस्था, 2-3 दिन भयो मलेसियामा हो। यो मलेसियामा चाहिँ कुवान्तान पाहाङ भन्छ। साथीहरूलाई कस्तो लाग्यो हेर्नुहोला होइन। हल्का यो गाडीहरू चलपल, गाडीको मोटर बाइकहरू सबै यहाँको बासिन्दाहरू हिँडिरहेको अवस्था हेर्नुहोला। ब्याङ्कहरू सबै सबै खुलिसक्यो भन्दा पनि खुल्ने खुलिरहेछ, होटलहरू चल्नेहरू चलिरहेछ होइन। अनि यस्तै छ हेर्नुहोला। कस्तो लाग्यो यहाँको लोकेसन साथीहरूलाई हेर्नुहोला। म चाहिँ हल्का म बसेदेखिबाट पनि गाउँतिर निक्लेको छु हेरेर। साथीहरू मित्रहरूले मेरो चाहिँ भर्खर नयाँ खोलेको युट्युब च्यानल छ, त्यसमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर प्रतिक्रिया दिनुहोला। भिडियो राम्रो भयो भएन हेर्नुहोला। यहाँतिर होटल हो, यो पनि ठुलो होटल, हाम्रो यहाँभन्दा केही अलिक पर पर्छ बस्ने ठाउँ। हेर्नुहोला यस्तो दामी छ लोकेसन, राम्रो देखाइदिएछु हेर्नुहोला। कस्तो लाग्छ मित्रहरूले हेर्नुहोला। गाडी सब चलिरहेको अवस्था छ। म अरू अरू नयाँ नयाँ कुराहरू पनि अपडेट गर्नेछु र हजुरहरूको माझमा पस्किनेछु भन्न चाहन्छु। कस्तो लाग्छ जानकारी दिनुहोला। राम्रो लागे नराम्रो लागे पनि हामीहरूलाई जानकारी गराउनु होला। यो भएन त्यो भएन यस्तो गर्नुहोला भनेर जानकारी दिनु हुन्छ भन्ने आशा व्यक्त गर्दछु मित्रहरूलाई। यहाँ एकजना नेपाली दाइ हुनुहुन्छ जस्तो छ, उहाँ गार्डनमा बसिरहनु भएको छ। उहाँ साथी चाहिँ फोन गर्दै हुनुहुन्छ कि के हो घरमा। हेर्नु होला गार्डन छ यहाँ। म साथीको पछि जाँदैछु। ल साथीहरू, ओहो सर नमस्कार है।
ओ नमस्कार सर।
तपाईँ नेपाली हुनुहुन्छ होइन? म त यसो
हजुर सर, कहाँबाट आउनुभयो?
हात त नमिलाउनु भन्छ क्या होइन सर?
हजुर सर।
अनि नमस्कार, कहाँ हो नि तपाईँ, कुन ठाउँ बस्नुहुन्छ मलेसियाको? हजुरको आज छुट्टी हो कि के हो कि गार्डनतिर घुम्न आउनु भएको रहेछ?
हजुर सर, यता अब कोरोना भाइरसले गर्दा अब लकडाउन अलि ठुलो बनाएको छ, त्यही भएर यहाँ गार्डनमा घुम्न आएको सर।
हो हजुर।
त्यही भएर चाहिँ यसो रमाइलो छ यहाँ, सानो सानो बोट बिरुवाहरू छन्, रमाइलो छ
कति भयो तपाईँ आउनुभएको जम्मा यहाँ?
यहाँ। 3 वर्ष हुन्छ सर, 3 वर्ष करेक्ट 3 वर्ष हुन्छ सर।
3 वर्ष।
हजुर
एकदम राम्रो ठाउँमा लोकेसन बस्नु भएको रहेछ।
हजुर सर, एकदम ठिक छ यहाँ।
घरमा कुरा गर्दै हुनुहुन्थ्यो क्या र डिस्टर्ब गरेँ होइन?
केही फरक पर्दैन सर, यसो साथीभाइ तपाईँ पनि नेपाली हुनुहुँदो रहेछ, त्यो कार्यक्रम बनाउने हुनुहुन्छ सर?
हजुर हजुर, मैले सानो एउटा साथीहरूलाई मनोरञ्जनको लागि अथवा एउटा सानो सानो युट्युब खोलेको छु, त्यो पनि सिक्दैछु नयाँ नयाँ। हजुर, अनि तपाईँ नेपाली हुनुहुँदो त्यही भएर अब दाइसँग कुरा गरौँ भनेर। ल खुसी लाग्यो तपाईँलाई भेटेर है त। मेरो पनि युट्युब च्यानल हेर्नु होला, भोजपुर अनलाइन टिभी छ क्या है सर, सर्च गर्नु होला।
हजुर हजुर, ल ल, म हजुर म
हजुरलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो। अरू केही छ तपाईँको यताउति भन्ने कुरा भन्नुहोस्, मनमा लागेको कुराहरू।
अब तपाईँले युट्युब खोल्नु भएको रहेछ, के युट्युब च्यानलको नाम हो सर?
भोजपुर अनलाइन टिभी।
भोजपुर अनलाइन टिभीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। म पनि अहिले अब एकछिन युट्युबमा गएर तपाईँको युट्युब च्यानल सब्सक्राइब गरिदिन्छु है त।
हजुर हजुर, हुन्छ हुन्छ, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सहयोग गरिदिनु होला है त। हस् धन्यवाद, thank you.
ल ल ल।
ल हाम्रो साथीसँग कुरा गरेर पनि आइयो। यो मार्केट हो, पाक्सान भन्छ यसलाई। ल साथीहरू हेर्नु होला। ल हस् त, अब फेरि पनि हजुरहरूलाई नयाँ नयाँ कुराहरू ल्याउनेछु। मलेसियामा सबैतिर त लकडाउन खोलेको छैन भन्ने कुरा जानकारी पनि छ होइन। हाम्रोतिर चाहिँ यो कन्तान पाङतिर एरिया चाहिँ हामी बसेतिर चाहिँ सबै खुल्यो भन्दा नि भयो। अब होटल रेस्टुरेन्ट खानाको दोकान, अब भन्नु सानसानो होटलहरू, ठुल्ठुलो होटलहरू अनि त्यस्तै अब खोलिने रहेछ। हस् आजलाई यति नै, फेरि फेरि अर्कोचोटि हजुरलाई झन् अलिक राम्रो राम्रो कुराहरू ल्याउने गर्न चाहन्छु। अनि भनिदिनु होला, सुझाव सल्लाह दिनु होला, कमेन्टमा लेखेर जानकारी दिनु होला होइन। केही मिलेन, केही राम्रो भएन भने क्षमा पाऊँ साथी मित्रहरू है। म पनि नयाँ नयाँ त्यही भएर हल्का सिक्दैछु। हस् त, धन्यवाद, thank you.